सबैजनालाई स्वागत छ ग्रेड 12 को बिजनेस म्याथमेटिक्सको क्लासमा। र आज चाहिँ हामी एडजोइन्ट अफ अ म्याट्रिक्सको बारेमा हेर्न गइरहेको छौँ। कुरा एकदमै सिम्पल छ, एडजोइन्टको बारेमा यहाँनिर बुझ्नुपर्ने हो। यहाँबाट क्वेसन पर्न पनि सक्छ, नपर्न पनि सक्छ, तथापि कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ भयो भने हामीलाई काम गर्न अलिकति सजिलो हुन्छ। जब कुरा आउँछ एडजोइन्ट निकाल्ने, कुरा गर्दाखेरि हामीलाई केही कन्सेप्चुअल अन्डरस्ट्यान्डिङहरू हुन जरुरी छ। पहिलो अन्डरस्ट्यान्डिङ भनेको, हुन त यो कुरा त्यसमै युज भए पनि, पहिलो कुरा भनेको डिटर्मिनेन्ट हामीले निकाल्न आउनु पर्यो, ठिक छ। र अहिलेको क्लासको लेभलको कुरा गर्दाखेरि जेनरली 2 बाई 2 अर्डरको डिटर्मिनेन्ट हामीले निकाल्न आउनुपर्छ। नेक्स्ट कुरा भनेको हामीलाई थाहा हुनुपर्छ माइनर भनेको के हो। त्यसै गरी अर्को कुरा हामीलाई के थाहा हुनुपर्छ, को फ्याक्टर भनेको के हो। डेफिनेसनहरू सोध्दैन, तर यो कुराहरूको बारेमा आइडिया भयो भने काम गर्न सजिलो हुन्छ। र मैले अघिल्लो भिडियोजहरूमा त तपाईँहरूलाई डिटर्मिनेन्ट कसरी निकाल्ने भन्ने कुराहरू त सिकाइसकेको छ। अब माइनर र को फ्याक्टरको बारेमा थोरै बुझ्न जरुरी छ। र यसलाई हामी 3 बाई 3 अर्डरको डिटर्मिनेन्ट, 3 बाई 3 अर्डरको म्याट्रिक्स हेरेर काम गर्छौँ। मानौँ एउटा म्याट्रिक्स छ, यसको एलिमेन्टहरूलाई A11, A12, A13, A21, A22, A23, A31, A32 र A33। यो छ एउटा हाम्रो म्याट्रिक्स र यसको अर्डर कति छ, 3 बाई 3 भनेको 3वटा रो र 3वटा कलमहरू यसमा छ। यसको डिटर्मिनेन्ट हामीले एउटा मेथोडले निकालेको थियौँ, मेथोडले निकालेको थियौँ, तर हामीले कुरा गरेको थिएन कि त्यो कुन मेथोडबाट आएको हो भन्ने कुरा हामीले गरेको थिएन। हो, त्यही कुरा चाहिँ माइनर र कोफ्याक्टरको कन्सेप्चुअल अन्डरस्ट्यान्डिङमा आउँछ। फर्स्ट अफ अल हामी माइनरको कुरामा जाउँ। हामी डेफिनेसन दिँदैनौँ, माइनर कसरी निकाल्ने भन्ने कुराहरूमा हामी काम गर्छौँ। अनि मात्रै लास्टली एडजोइन्टको कुराहरू यहाँनिर मिक्सअप हुन जान्छ, ठिक छ। अब एडजोइन्ट निकाल्ने कुरा यो माइनर र कोफ्याक्टर निकालेपछि बुझौँला। माइनर भनेको मानौ माइनर कसरी निकालिन्छ, पहिलो प्रत्येक इलिमेन्टको हामीले के गर्न सकिन्छ, माइनर निकाल्न सकिन्छ। प्रत्येक इलिमेन्टको माइनर निकाल्न सकिन्छ। ओके, त्यसो भए यसो गरौँ नि त, सुरुमा हामी 2 बाई 2 अर्डरबाटै हेरौँ अनि काम गर्न सजिलो हुन्छ। मानौ एउटा म्याट्रिक्स ए छ, A11, A12, A21, A22 भनेर छ। यो 2 बाई 2 अर्डरको छ। यसको माइनर कसरी निकालिन्छ, मैले के भने प्रत्येक इलिमेन्टको माइनर निकालिन्छ र यसलाई M11, यो पहिलो element M11 first row first कलमको इलिमेन्ट यो भयो। अब M11 कसरी निकाल्ने भन्दा यो जुन पहिलो इलिमेन्ट छ यो इलिमेन्टको करेस्पोन्डिङ रो र करेस्पोन्डिङ कलमलाई डिलिट गर्छौँ। यो डिलिट गर्दा के आयो, A22 भन्ने इलिमेन्ट आयो, ठिक छ। त्यसै गरी M12 भनेको यो A12 वाला इलिमेन्टको माइनर कसरी निकाल्ने, यसको करेस्पोन्डिङ रो र यसको करेस्पोन्डिङ कलम डिलिट गरियो, के आउन जान्छ A21। त्यसै गरी M21 को माइनर कसरी निकाल्ने, M21 को माइनर कसरी निकाल्ने, यसको करेस्पोन्डिङ रो र करेस्पोन्डिङ कलम डिलिट गर्ने, के आयो A12 आयो। फाइनल्ली M22 कसरी निकाल्ने, करेस्पोन्डिङ रो र A22 को करेस्पोन्डिङ रो र करेस्पोन्डिङ कलम डिलिट गर्ने, के आउन जान्छ A11 आउन जान्छ। यो हाम्रो माइनर भयो, यति माइनर आयो। अब को फ्याक्टर, ठिक छ, यो हामीले के निकाल्यौँ त माइनर डिटरमाइन गर्ने काम त यहाँ भयो। नेक्स्टमा हामीले के निकाल्नु पर्यो, को फ्याक्टरहरू निकाल्नु पर्यो। अब को फ्याक्टर भनेको प्रत्येक माइनरको के हुन जान्छ, को फ्याक्टर निक्लिन्छ। र को फ्याक्टरको फर्मुला, मानौ को फ्याक्टरलाई मैले एआइजेले डिनोट गरेँ भने को फ्याक्टर भनेको के हुन जान्छ, माइनस वानको पावरमा I plus J into M11 हुन जान्छ। के अरे को फ्याक्टरको फर्मुला भनेको एआइजे माइनस वानको पावरमा I plus J MIJ हुन्छ, सरी यहाँ एमआइजे हुन्छ, यो हुन गयो। कसरी निकाल्ने त, M11 हेर्नुहोस् त, M11 भनेको आई र जेको भ्यालु 1 1 भनेको फर्स्ट रो फर्स्ट कलममा पर्छ नि त। यो भनेको -1 1 + 1 M11, minus वानको स्क्वायर भनेको वान हुन्छ, M11 भनेको A22 छ। यसलाई चाहिँ फर्स्ट के भयो त? हाम्रो को फ्याक्टर हुन गयो A11। त्यसै गरी A12 कसरी निकाल्ने? माइनस वानको पावरमा वान प्लस टू हुन्छ, यहाँ M12 आउन जान्छ। माइनस वानको क्युब भनेको माइनसै हुन्छ, M12 भनेको A21 छ, माइनस A21 हुन जान्छ। त्यसै गरी A21मा के हुन्छ? माइनस वानको पावरमा टू प्लस वान र यहाँनिर M21 हुन्छ। माइनस वानको क्युब माइनस वान, यहाँनिर माइनस A21 हुन जान्छ, या M21 भनेको A12 हुन जान्छ। त्यसै गरी फाइनल्ली A22 भनेको के भयो त? माइनस वानको पावरमा टू प्लस टू M22 भनेको माइनस वानको पावर फोर भनेको वान, M22 भनेको यहाँ के आउने भयो? A22 आउने भयो। यो हामीले के झिक्यौँ त? को फ्याक्टरहरू झिक्यौँ। यो को फ्याक्टर हुन गयो, ठिक छ। यो हाम्रो के हुन गयो त? को फ्याक्टर हुन गयो। ल, यसलाई कुनाबाट हटाएर यसलाई नेक्स्ट पेजको लागि राखिदिउँला। अब यहीँबाट हामीले के गर्नु पर्यो त? यहीँबाट हामीले के निकाल्छौँ? एडजोइन्ट निकाल्छौँ। अब एडजोइन्ट भनेको के हुन्छ त भन्दा कुनै म्याट्रिक्सको पनि एडजोइन्ट भनेको चाहिँ म्याट्रिक्स अफ को फ्याक्टर जुन हुन्छ, यो म्याट्रिक्स अफ को फ्याक्टर भनेको चाहिँ के, म्याट्रिक्स अफ को फ्याक्टरको ट्रान्सपोज हुन जान्छ। यो भनेको यहाँ A11, A12, A21, A22 यो आउन गयो। यसको के हुन जान्छ त? ट्रान्सपोज हुन जान्छ, ठिक छ। अब यो भनेको के हुन गयो यहाँ हेर्नुहोस् त, यसको ट्रान्सपोज गर्यो भने A11 रो कलम हुन्छ, कलम रो हुन्छ, यहाँ A21 र यो A22 हुन जान्छ। अब A11 भनेको कति छ यहाँ? A22 छ। A12 भनेको कति छ? A12 भनेको माइनस A21 छ। A21 भनेको कति छ? माइनस A12 छ। र A22 भनेको कति छ यहाँ? A22 भनेको कति छ यहाँ? A11 हुनुपर्ने हो, सरी A11 हुनु पर्यो, यहाँ A11 छ, ठिक छ। यो तपाईहरुको के भयो त? एडजोइन्ट तपाईहरुले निकाल्नु भयो। कति अर्डरको? 2 बाई 2 अर्डरको म्याट्रिक्सको तपाईहरुले के निकाल्नु भयो त? एडजोइन्ट यहाँनिर निकाल्नु भयो। 2 बाई 2 अर्डरको म्याट्रिक्सको एडजोइन्ट निकाल्नु भयो, ठिक छ। 2 बाई 2 अर्डरको सुरुमा माइनर निकाल्ने, मैले भनिहालेँ माइनर कसरी निकाल्ने भनेर, अनि त्यसपछि को फ्याक्टर निकाल्ने। को फ्याक्टर निकालिसकेपछि त्यो को फ्याक्टर म्याट्रिक्सको ट्रान्सपोजले नै के दिन जान्छ त? एडजोइन्ट दिन जान्छ। Let's move on to 3 by 3 matrix. अब 3 बाई 3 को म्याट्रिक्स छ भने यसको कसरी झिक्ने? यो प्रोसेस अलिकति लामो हुन्छ हुनलाई, तथापि गर्नै पर्यो। M11, यहाँनिर M11 छ, फर्स्ट रो फर्स्ट कलम। अब यहाँनिर यसलाई डिलिट गर्ने, यसलाई डिलिट गर्ने, डिलिट गरेर बाँकी रहेको डिटर्मिनेन्ट निकाल्ने। यो भनेको यहाँ A22, A23, A32 र A33। अब यसको डिटर्मिनेन्टको भ्यालु तपाईँलाई लेख्न आइहाल्छ, मैले यसमा धेरै केही पनि हेरिनँ। त्यसै गरी अर्को M12, first row second column, first row second column, यो कलम यो रो डिलिट हुने भयो। बाँकी इलिमेन्ट के के छ यहाँनिर? A21, A23, ठिक छ। अनि यहाँ A31 र A33 यो छ M12। त्यसै गरी M13, M13 भनेको के हुने भयो यहाँ हेर्नुहोस् त, यो रो र यो कलम के हुन जान्छ? डिलिट हुन जान्छ। यो भने चाहिँ के आउने भयो? A21, A22, A31 र A32 आउने भयो, ठिक छ। यो हुने भयो है, M13 भनेको यो हुन जान्छ। ओके, भ्यालु निकाल्न सक्नुहुन्छ, मैले खासै केही पनि लेखिनँ है यहाँ। अर्को के आउन जान्छ तपाईँहरूको? M21। M21 भनेको के हुन्छ हेर्नुहोस् त, M21 भनेपछि यो रो र यो कलम डिलिट हुन्छ, बाँकी रह्यो कि A12, A13, A32 र A33 हुन जान्छ।
तपाईँको आफ्नो नम्बर छल्नु भएको छ, है।
ठिक छ, यो M21 भयो।
कति क्लासको लागि होला?
त्यसै गरी अर्को छ M22। M22मा यो रो र यो कलम डिलिट हुन जान्छ। M22 यो भनेको के हुने भयो? A11, A13, A31 र A33 हुन जान्छ।
class तपाईँको अब हाम्रो यो मणिपत्र चलाइरहेको छ। सेसनहरू विभिन्न पर्छ, है।
त्यसै गरी M23, M23 भनेपछि second row, third column delete।
हाम्रो कक्षा तपाईँको भाद्रदेखि सुरु भएको छ।
त्यो गर्दाखेरि के आयो त यहाँ? A11, A12, A31 र A32 यति आउने भयो।
भाद्रदेखि हामीले फर्स्ट सेसन सुरु गरेको छौँ, सेकेन्ड सेसन पनि अस्ति अब थर्ड session सुरु हुँदैछ आइतबारदेखि।
कुरा क्लियर छ नि है सबैजनालाई?
भने मैले सर, राम्रोसित सुन्नु भएन हजुरले।
कुरा क्लियर छ होला है यहाँसम्म? कुरा त्यस्तो गाह्रो छैन, सिम्पल हामीले पहिले नै गरेको कुराहरू हो, तर एक्ज्याक्टली यही तरिकाले नलेखेको चाहिँ हो।
तपाईँको नाम भन्नुहुन्छ यो
अब M31 भनेको के हुने भयो? Third row first column delete गर्नु पर्यो। Third row first column, third row first column delete गर्नु पर्यो।
अब हाम्रो म्याथको लागि एउटा सेसन लन्च गर्दैछौँ।
के बाँकी रह्यो?
यो सेसन गइरहेको छ।
A12, A13, A22, A23 यो आउने भयो।
म्याथ भनेको त्यसमा मोरल प्र्याक्टिस हुन्छ, सिलेबसको कुराहरू हुन्छ है, विभिन्न कुराहरू हुन्छ। हजुरले किनभने बच्चाको SLC आउनु लागेको छ, जोइन गर्न।
त्यसै गरी M32 भनेको के आउने भयो? M32 भनेपछि सेकेन्ड कलम थर्ड रो के के आयो यहाँ?
म्याथ, साइन्स, इङ्ग्लिस र अप्सनल
A11, A13, A21, A23 आउने भयो। त्यसै गरी अर्को के छ?
4000 पर्नु भयो तपाईँलाई, 5000 पर्छ।
M33 छ। M33 भनेको के हुने भयो? Third row third column delete हुनु पर्यो।
3000 तपाईँलाई पर्छ, तपाईँलाई 4000 पर्छ, दुइटा पढ्नुपर्छ तपाईँले, 2500 हुन्छ र एउटा पढ्नु 1500।
Third row third column delete हुनु पर्यो। थर्ड रो थर्ड कलम भनेको यहाँ के आउने भयो? A11, A12, A21, A22। ठिक छ, यो आउने भयो। यसरी माइनर त झिक्यो है, माइनर यसरी निकालियो।
हजुर, भन्नुहोस्, म के
अब मैले को फ्याक्टरमा कसरी गर्नु पर्यो हेर्नुहोस्। माइनर निकालेपछि हामीले के निकाल्नु पर्यो? को फ्याक्टर निकाल्नु पर्यो।
बुझेन।
को फ्याक्टर निकाल्नु पर्यो। अब A11 भनेको के हुन्छ?
हजुर, विद्यार्थीको नाम भन्नु।
माइनस वानको पावरमा 1 plus 1 M11 भनेको M11 आउँछ। त्यसै गरी A12 भनेको माइनस वानको पावरमा 1 plus 2 M12 आउँछ।
हजुर, हजुर, हुन्छ, वाट्सएपमा म्यासेज
यो भनेको माइनस M12 आउने भयो।
हुन्छ।
त्यसै गरी A13 भनेको minus 1 1 plus 3 M13 भनेको हेर्नुहोस् त, माइनस वानको पावर फोर भनेको प्लस नै हुन्छ, M13 आयो। त्यसै गरी A21 भनेको माइनस वानको पावरमा 2 plus 1 M21, यो भनेको माइनस वानको पावर थ्री भनेको माइनस आउँछ, माइनस M21। त्यसै गरी A22 भनेको माइनस वानको पावरमा 2 plus 2 M22, यो भनेको M22 हुन जान्छ, माइनस वानको पावरमा फोर भनेको वानै हुन जान्छ।
सबै अनलाइन तपाईँको अनलाइन पढ्नको लागि है।
त्यसै गरी अर्को के छ? A31। A31 भनेको माइनस वानको पावरमा 3 plus 1 M31, minus वानको पावर फोर भनेको वान, M31।
हामी जति पढाउने विषय राख्ने हो कक्षाहरू।
त्यसै गरी A32 भनेको माइनस वानको पावरमा थ्री प्लस टू अनि यहाँ आयो M32, minus वानको पावर फाइभ भनेको माइनस वानै आउँछ, माइनस M32।
त्यसपछि सबै छ त्यहाँनिर कक्षा नेपाल अनलाइन क्लास 8, 9, 10 यसरी चल्छ पुरै पुरै
A33 भनेको माइनस वानको पावरमा थ्री प्लस थ्री अनि M33 छ।
निःशुल्क।
यो भनेको कति आउने भयो त? M33 आउने भयो।
हजुर, हाम्रो दुइटैमा।
भनेपछि को फ्याक्टर निकालियो। ठिक छ, को फ्याक्टर पनि हामीले यहाँनिर के गऱ्यौँ त?
हजुर, तर तपाईँको जुन पढाउने तपाईँको क्वेसन बच्चाले नेपालीमा सोध्ने त्यसरी पनि हामी
निकाल्न गयौँ। ओके, को फ्याक्टर पनि हाम्रो यहाँनिर के हुन गयो त? निक्लिन गयो। अब यति निकालिसकेपछि हामीले के गर्नु पर्यो त? एडजोइन्ट निकाल्नु पर्यो। एडजोइन्ट निकाल्ने रुल के थियो हाम्रो? एडजोइन्टको के थियो त? जुन को फ्याक्टरको म्याट्रिक्स हुन्छ त्यसको ट्रान्सपोज गर्नु पर्यो। भनेपछि A11, A12, A13, A21, A22, A23, A31, A32 र A33, यसको के गर्नु पर्यो?
कुनै पनि बच्चाले म तपाईँको बच्चालाई हालिदिन्छु।
ट्रान्सपोज निकाल्नु पर्यो। यो भनेको के हुन जान्छ? A11, A12, A13, A21, A22, A23, A31, A32 र A33 हुन जान्छ। यो चाहिँ तपाईँहरूको के निक्ल्यो त? एडजोइन्ट निक्ल्यो। अब सर एडजोइन्ट झिक्नु पर्ने किन त, हामीलाई किन एडजोइन्ट चाहियो त भन्दाखेरि एडजोइन्टको नेसेसिटी यो कुराले छ, एडजोइन्टको नेसेसिटी यो कुराले छ कि जब हामीले इन्भर्स बनाउँछौँ, इन्भर्स बनाउँदाखेरि एडजोइन्ट आउन जान्छ। सुरुमा तपाईँले एडजोइन्ट झिक्नुहुन्छ र त्यो एडजोइन्टलाई चाहिँ तपाईँले केमा काम गर्नुभयो त, एडजोइन्टलाई ट्रान्सपोज गर्नुभयो भने डिटर्मिनेन्ट आउन जान्छ। यति गरेपछि हामीले एडजोइन्ट निकाल्न सक्छौँ है। एडजोइन्ट निकाल्न सिक्यौँ। मैले के भने, एडजोइन्ट निकाल्न आएपछि इन्भर्स निकाल्न सजिलो हुन्छ। इन्भर्सको बाटो, इन्भर्सको स्टेप भनेकै एडजोइन्ट अफ अ म्याट्रिक्स निकाल्नु हो। र जति पनि अगाडि हामीले डिटर्मिनेन्टहरू क्यालकुलेट गरेको थियौँ, यो पनि यही एडजोइन्टकै तरिकाले, एडजोइन्ट त नभनौँ, एडजोइन्टकै तरिकाले अथवा यसकै कन्सेप्ट अनुसार हामीले काम गरिरहेको थियौँ भन्ने कुरा बुझ्न सकिन्छ। एडजोइन्ट भन्दा पनि को फ्याक्टरको कन्सेप्टले भनेर बुझ्नु पर्यो। ओके, त्यो भयो डिटर्मिनेन्ट निकाल्ने तरिका, यो एडजोइन्ट भयो। एक दुईवटा क्वेसन पनि गरिलिउँ। Find the adjoint of the matrix भनेर भनिरहेको छ, यसको एडजोइन्ट निकाल्नु पर्यो। ठिक छ, एडजोइन्ट निकाल्नको लागि फर्स्ट एन्ड फरमोस्ट हामीले के गर्नु पर्यो त? फर्स्ट एन्ड फरमोस्ट के गर्नु पर्यो? यसको माइनर निकाल्नु पर्यो। सोलुसनमा let A equals to A11, A12, A21, A22 equals to यहाँनिर के आउने भयो? 2 3 4 8 यो आउने भयो। भनेपछि the minors are भनेर लेख्ने, के लेख्ने? The minors are भनेर लेख्ने। अब यहाँनिर M11 भनेको फर्स्ट टूको के हुन्छ माइनर? टूको माइनर भनेको 8 हुन्छ। M12 यो थ्रीको माइनर के हुन्छ? रो र कलम डिलिट गर्दा 4 हुन्छ। M21 फोरको माथि साइडमा डिलिट गर्दा 3 हुन्छ र M22 एटको रो र कलम डिलिट गर्दा 2 हुन्छ। यति आयो माइनर्स। अब एडजोइन्ट झिक्नु पर्यो, sorry cofactors. The cofactors are, अब के के हुने भयो त को फ्याक्टर्सहरू? A11 भनेको -1 1 plus 1, M11 भनेको माइनस वानको स्क्वायर भनेको 1 इन्टु 8 भनेको 8। त्यसै गरी A12 minus वानको पावरमा 1 plus 2 M12 भनेको माइनस वानको क्युब भनेको माइनस वान, यो इन्टु भने चाहिँ माइनस फोर। त्यसै गरी A21 भनेको -1 2 plus 1 M21 भनेको माइनस वानको क्युब भनेको माइनस वान, यो भने चाहिँ माइनस थ्री। त्यसै गरी A22 equals to minus वानको पावरमा 2 plus 2 M22 भनेको माइनस वानको पावर फोर भनेको वान, यो भनेपछि कति आउने भयो त? टू आउने भयो। Therefore adjoint of matrix equals to A11, A12, A21, A22 को के निकाल्नु पर्यो? ट्रान्सपोज। यो भनेको A11, A12, A21, A22 आयो। A11 भनेको कति छ? 8 छ। A21 भनेको कति छ? माइनस थ्री छ। A12 भनेको माइनस फोर छ। ठिक छ, र यतापट्टि कति हुन जान्छ? 2 हुन जान्छ। ठिक छ, यो कोफ्याक्टर्स हुन गयो। यसरी तपाईहरुले एडजोइन्ट निकाल्न सक्नुहुन्छ र यो तपाईहरुको फाइनल्ली एन्सर हुने भयो। ओके, अब यहाँ सबैभन्दा खतरनाक 3 बाई 3 वालाको एडजोइन्ट निकाल्न हामीलाई सोधिरहेको छ है त। 3 बाई 3 को एडजोइन्ट निकालेर काम गर्न भनिरहेको छ। सुरु गरौँ। सर्वप्रथम यहाँनिर गिभन म्याट्रिक्स भनेको के छ यहाँ? A equals to A11, A12, A13, A21, A22, A23, A31, A32, A33 equals to 1 minus 2 2 minus 1 0 3 0 2 minus 1 यो छ। ठिक छ, यो भयो। अब सुरुमा माइनर्सहरू झिक्नु पर्यो। The minors are. अब यसमै लाग्ने हो मेन टाइम भनेको M11 M11 भनेको यो वानको A11को रो र कलम डिलिट गर्ने। A11को रो र कलम के गर्नु पर्यो त? यहाँनिर डिलिट गर्नु पर्यो, ठिक छ। A11को रो र कलम डिलिट गर्नु पर्यो। ल हेर्नुहोस् है त के हुन्छ। डिलिट गर्दाखेरि यहाँनिर के आउन गयो? 0 3 2 -1। अब यसको झिक्नु पर्यो। 0 into -1 minus 3 into 2 भनेपछि कति आउँछ? -6। त्यसै गरी M12, M12 भनेपछि फर्स्ट रो र सेकेन्ड कलमको डिलिट गरेर जे बाँकी रहन्छ त्यो निकाल्नु पर्यो। -1 3 0 -1, यो equals to -1 into -1 minus 3 into 0 भनेको कति आउँछ? 1 आउँछ। त्यसै गरी M13, M13 भनेको first row third column delete गर्नु पर्यो। यो भनेको कति आउन जान्छ? -1 0 0 2, यो equals to -1 into 2 minus 0 into 0 भनेको कति आउँछ? -2 आउन जान्छ। M13 पनि झिक्यो। यही आधारित रहेर अब हामीले M21 झिक्नु पर्यो। M21 भनेपछि के हुन जान्छ? तपाईँहरूको second row first column delete हुन्छ। यो भनेको कति आउँछ? -2 2 2 -1 यो आउन जान्छ, ठिक छ। यसको भ्यालु कति हुन जान्छ? -2 into -1 minus 2 into 2, यो भनेको 2 माइनस 4 भनेको यो पनि -2 नै आउने भयो। 2 माइनस 4 आउन जान्छ -2। त्यसै गरी M22 भनेको कति आउन जान्छ? M22 भनेको तपाईँहरूको सेकेन्ड रो र यो सेकेन्ड कलम डिलिट गर्नु पर्यो। यो भनेको 1 2 0 1 आयो नि त, कति आउन गयो? 1 2 0 1। यो भनेको कति आउँछ? 1 into 1 minus 0 into 2 भनेको कति आउँछ? 1 आउँछ। फाइनल्ली M23, finally त होइन, तथापि यहाँनिर M23 निकाल्नु पर्यो। के हुन्छ यसमा? Second row third column delete गर्दा 1 माइनस 2 0 2 के आयो? 1 माइनस 2 0 2 आउन जान्छ। यो भनेको 1 into 2 minus 0 into minus 2 भनेको 2 आउन गयो, यति आउन गयो। ओके, अब हामीले अर्को के झिक्नु पर्यो? कलर चेन्ज गरेर लेखिदिन्छु है, कन्फ्युज नहोस्। M31, M31 भनेको के हुन जान्छ? यो थर्ड रो र फर्स्ट कलम डिलिट गर्नु पर्यो। के हुन जान्छ? -2 2 0 3, यो भनेको -2 into 3 minus 0 into 2 भनेको -6 हुन्छ। त्यसै गरी M32 भनेको कति हुन जान्छ यहाँनिर हेर्नुहोस् त। अब सेकेन्ड कलमलाई डिलिट गर्नु पर्यो यसलाई। यो भनेको 1 2 -1 र 3, यो भनेको 1 into 3 minus 2 into -1 भनेपछि 3 प्लस 2 भनेको 5 हुन्छ। र फाइनली M33 निकाल्नु पर्यो। M33 भनेपछि थर्ड रो र थर्ड कलम डिलिट हुन्छ। यो भनेको 1 माइनस 2 माइनस 1 र 0, यो भनेको 1 into 0 minus minus 1 into minus 2, यो भनेको कति हुन जान्छ? 2। यहाँनिर के हुन जान्छ? -2 हुन जान्छ। ओके, -2 तपाईँहरूको एन्सर हुने भयो। अब माइनरहरू झिकिसकेपछि हाम्रो नेक्स्ट पालो के को आयो त? कोफ्याक्टरको, ठिक छ। यो सबै हामीले माइनरहरू निकाल्यौँ। यहाँनिर माइनर आयो है, यहाँनिर पनि हाम्रो माइनर आउन गयो। यहाँनिर राखिदिउँ, यसरी मिलाएर राखिदिउँ, तपाईँहरूलाई नै हेर्न सजिलो हुन्छ है। यहाँनिर हामीले के झिक्यौँ त? ल माइनरहरू आयो नि हाम्रो यो सबै, हेर्नुहोस् त M33सम्मकै हाम्रो के आयो? माइनरहरू आयो। नेक्स्टमा हामीलाई के चाहियो त? कोफ्याक्टरहरू चाहियो। भनेपछि यहाँनिर the cofactors are, अब कोफ्याक्टर्सहरू के हुन्छ? A11 भनेको माइनस वानको पावरमा 1 प्लस 1 M11, यो भनेको कति हुन्छ? माइनस वानको स्क्वायर भनेको 1, M11 भनेको यहाँ -6। A12 भनेको माइनस वानको पावरमा 1 प्लस 2 M12, minus वानको क्युब माइनस वान, M12 भनेको 1 छ, यो -1। A13 भनेको -1 1 प्लस 3, यहाँनिर के आयो? M13, minus वानको पावर 4 1, M13 भनेको -2। A21 भनेको माइनस वानको पावरमा 2 प्लस 1, M21 भनेको -1 आयो, अनि यो M21 भनेपछि यहाँनिर 2 आउन गयो। त्यसै गरी A22 भनेको माइनस वानको पावरमा 2 प्लस 2, यहाँनिर के आयो? M22, minus वानको पावरमा 4 1, M22 भनेको 1 आयो। त्यसै गरी A23 minus वानको पावरमा 2 प्लस 3, अनि यहाँनिर के आयो? M23, minus वानको पावरमा 5 -1, M23 भने चाहिँ 2, यहाँ -2। त्यसै गरी A31 भनेको -1 3 प्लस 1, यहाँ M31, minus वानको पावरमा 4 1, M31 भनेको कति हुन्छ? -6 भन्छ, यहाँ माइनस सिक्सै आयो। A32 minus वानको पावरमा 3 प्लस 2, अनि यहाँ आयो M32, minus वानको पावरमा 5 भनेको -1 -1, अनि M32 यहाँ कति आयो? -5। त्यसै गरी A33 भनेको -1 3 प्लस 3, अनि यहाँनिर के आयो? M33, यो भनेको -2 नै आउँछ, माइनस वानको पावरमा 6 वानै आउँछ, M33 भनेपछि -2 हुन जान्छ। यति कुरा भयो भनेपछि को फ्याक्टर पनि झिक्यो है, को फ्याक्टर पनि निकालियो। अब को फ्याक्टर निकालिसकेपछि adjoint, therefore adjoint of के छ त? Given adjoint of given matrix equals to A11, A12, A13, A21, A22, A23, A31, A32, A33 को ट्रान्सपोज। यो भनेको A11, A12, A13, A21, A22, A23, A31, A32 र A33 आउन जान्छ। अब भ्यालु पुट गर्ने हो। यो भनेको के हुन जान्छ? A11 भनेको कति छ? -6। A12 भनेको कति छ? -1 र A13 भनेको कति छ? -2। त्यसै गरी A21 भनेको कति छ? 2 छ। A22 भनेको 1 छ। A23 भनेको -2। A31 भनेको -6 छ। A32 भनेको -5 छ र A33 भनेको -2 छ। यो तपाईहरुको के निक्ल्यो त? एडजोइन्ट निक्ल्यो। यो कुरा तपाईहरुले मज्जाले बुझ्नुभयो होला है। कुराहरू चाहिँ यिनीहरू नै हो, यही निकाल्नु पर्यो। ओके, अब यहाँनिर सर यहाँनिर इरोर छ भन्दै हुनुहुन्छ। ओके, यहाँनिर तपाईहरुको M22 मा 1 हुन्छ हैन, M22 मा त तपाईहरुको 1 नै हुनुपर्ने हो। हेर्नुस् त, M22 भनेपछि एकचोटि चेक गरिदिउँ त फेरि। M22 भनेपछि के हुन्छ त? यो भयो, यो भयो नि त। M22 मा यो हुन जान्छ। ए सरी, हो यहाँ -1 हुन्छ है। यहाँ -1 भनेपछि यहाँ -1 आउँछ, यो तपाईहरुको -1 हुन्छ, यहाँनिर -1 हुन्छ। Thank you so much. हो, यहाँनिर यहाँ -1 हुन्छ है, ठिक छ, -1 हुन जान्छ, यो चाहिँ ठिक एन्सर हुन जान्छ। यसरी तपाईहरुले गर्न सक्नुहुन्छ। र यो हामीले के सिक्यौँ त आज? एडजोइन्ट निकाल्ने कुराहरू सिक्यौँ, ठिक छ। केही गाह्रो छैन, सिम्पल कुराहरू छ। र तपाईहरुलाई नेक्स्ट क्लास जुन इन्भर्सवाला क्लास हुन्छ, इन्भर्सवाला क्लासमा यसले धेरै नै सहयोग पुर्याउँछ। र अगाडि पनि धेरैवटा भिडियोजहरू छ, त्यो भिडियोजहरू हेर्दै आउनु होला। साथसाथै तपाईहरुलाई केही क्वेसन छ, केही अप्ठ्यारो पर्यो भने हामीलाई 9849595895 को वाट्सएप भाइबरमा सम्पर्क गर्न सक्नुहुन्छ है त। आजको लागि यति नै, हस्त, धन्यवाद।